मधेश प्रदेश र 1 नम्बर प्रदेश बिचको खेल भइरहेको छ।
नम्बर स्कोर रहेको छ प्रदेश नम्बर 1 13, मधेश प्रदेश 6, 13-6। 7-13। दर्शक महानुभावहरू, यदि तपाईँहरू नम्बर स्कोर 16-8, प्रदेश नम्बर 1 16, मधेश 8। यति बेला समयको माग गर्नुभएको छ मधेश प्रदेशका टिम प्रशिक्षकज्यूले। नम्बर स्कोर रहेको छ 8-16। मधेश प्रदेश 9, 1 नम्बर प्रदेश 17। अत्यन्तै उत्कृष्ट स्पाइक करिश्मा श्रेष्ठबाट, जर्सी नम्बर 4। जाली गर्न सकेन, जसको फाइदा मधेश प्रदेशलाई। 11-18।
पहिलो सेट यति बेला प्रदेश नम्बर १ ले आफ्नो हात पार्न सफल भएको छ। 13 का विरुद्ध 25 अङ्क प्राप्त गर्दै। नारायण खत्री कहाँ हुनुहुन्छ? स्टेजमा सम्पर्क राखिदिनु होला स्टोरको चाबीको लागि। धन्यवाद। उत्कृष्ट सर्भिस जर्सी नम्बर 11 मधेश प्रदेश। 7-4 भली गर्दै जर्सी नम्बर 4
के काम जानुपर्छ?
कृष्ण।
उताबाट उता आउँछ तिर्न, उताबाट यता उता आउँछ। उताबाट यता हाल्ने हो। ऊ परबाट हाल्ने हो।
अलि गजब हुन्छ कि उता छ कि
देखेर।
क्या गजब चलिरहेको गेम त।
19-24।
24, मधेश प्रदेश 20। 21-24। समयको माग गर्नुभएको छ यति बेला। 22-24। यो हुटिङले पनि निकै खेललाई उत्साही बनाएको छ। दर्शक महानुभावले निकै खेललाई
सन्चै पास लिएर खेल्दै क्या। मिलन। यहाँ
फलको सङ्केत जसको फाइदा मधेश प्रदेशलाई 1-1 बराबर। बल आउट जसको फाइदा प्रदेश नम्बर 1, 9-4। सर्भिस निकै उत्कृष्ट थियो तर बल आउट जसको फाइदा मधेसलाई। मधेश प्रदेश 5, 1 नम्बर प्रदेश 9। 10-5।
बल आउट जसको 11-20। 24-15, सेट पोइन्ट प्रदेश नम्बर 1।
साह्रो हान है, साह्रो लास्ट सर्ट हो, साह्रो हान।
भर्खरै खेल सम्पन्न भइसकेको छ। 3 सेट नै आफ्नो हात पार्दै प्रदेश नम्बर 1 अगाडि बढ्न सफल भएको छ। हामी दुवै टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। हामी दुवै टिमबाट दर्शक महानुभावहरू, भोलि 9:30 बजेबाट नेपाल आर्मी भर्सेस एपिएफ बिचको कडा प्रतिस्पर्धा हुने हुँदा सम्पूर्ण दर्शक महानुभावहरूलाई उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र हामी सकेसम्म भोलि सांस्कृतिक कार्यक्रम नृत्य प्रस्तुत पनि गर्ने कुरा तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। धन्यवाद। सफल वुमेन अफ the match उत्कृष्ट खेलाडीको रूपमा घोषणा हुनुभएको छ। हामी उहाँलाई ट्रफीद्वारा सम्मान गर्न गइरहेका छौँ। प्रदेश नम्बर 1 का जर्सी नम्बर 6 समीक्षा राई, उहाँलाई आफ्नो ट्रफी लिनको लागि म हार्दिक अनुरोध गर्दछु र ट्रफी प्रदान गरिदिनको लागि नेपाल भलिबल सङ्घका केन्द्रीय सचिव मङ्गल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।